धन्यवाद। हाम्रो यस सन्ध्या एजुकेसन एकाडेमीले सञ्चालन गरेको बेलुकाको अनलाइन क्लासमा हामीले यो क्लासमा सार्कलाई चाहिँ चर्चा गरेका थियौँ। सार्कका विभिन्न विषयवस्तु केलाउने प्रयास गरेका थियौँ भने आज बिमस्टेक है, बिमस्टेकको बारेमा चर्चा गर्छौँ र सकेसम्म हामी आसियानसम्म पनि पुग्ने प्रयास गर्नेछौँ। बिमस्टेकको कुरा गरिरहँदाखेरि बिमस्टेकको स्थापना अवधारणादेखि लिएर कहिले यसको स्थापना भयो, यसका तपाईँहरूका अङ्गहरू के के हुन् भन्ने कुराहरू योसँग जोडिएका विषयवस्तुलाई चर्चा गर्छौँ। बिमस्टेक अगाडि यसको सुरुवाती चरणमा यसलाई बिस्टेक पनि भन्ने गरिन्थ्यो। बिआइएम यसरी यसको स्थापना हुँदाखेरि या बिआइएसटी बिस्टेक थियो। र यसको स्थापना कहिले भयो त भन्दाखेरिमा यसको स्थापना भनेको चाहिँ तपाईँको 1997मा भएको थियो, जो चाहिँ हाम्रो 1997 जुन 6मा भएको है। कता कहिले त जुन 6, जुन 6मा यसरी स्थापना भएको। र स्थापना हुँदाखेरि चाहिँ 1997मा भएको जुन उहाँको यो सङ्गठनमा स्थापना भइरहँदाखेरि सुरुवातमा यसका जोडिन पुगेका, यो सङ्गठनसँग जोडिन पुगेका राष्ट्रहरू भनेको चाहिँ बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड हो। बङ्गलादेश, इन्डिया है, बीबाट बङ्गलादेश, आईबाट तपाईँको इन्डिया, यसबाट श्रीलङ्का र टीबाट थाइल्यान्ड भनेर यसरी ईबाट इकोनोमिक कोअपरेसन भनेर भनेको थियो। र पछि गएर 1997मा जुन डिसेम्बर 22मा गएर म्यानमार गएर थपिन पुग्यो। कुन गएर त 1997 डिसेम्बर कहिले त 22मा। र डिसेम्बर 22मा कुन थपियो त हाम्रो म्यानमार गएर थप्यो। र म्यानमार थपिसकेपछि कतिवटा,
सर अलि हजुरको साउन्ड अलि सानो आयो नि सर।
हजुर
सानो, अलि सानो आयो।
कति सानो आएको छ साथीहरू भन्नुहोस् त, म जोरले नै बोलिरहेको छु। हेलो
सुन्दैछ सर यता?
है,
एकदम राम्रो छ भन्छ।
ठिकै छ सर, अलि राम्रै छ अब।
ठिकै छ सर।
आफ्नो माइक्रोफोन पनि ल है, आफ्नो ल भन्यो भने बिस्टेक भनेर भनिन्थ्यो। र डिसेम्बर 22मा गएर को थप्यो त यो म्यानमार भन्ने कन्ट्री थप्यो। र त्यसपछि यो थपिसकेपछि कतिवटा राष्ट्र बने, 5वटा राष्ट्र बने। यसका मेम्बर कन्ट्रिज कतिवटा बने, 5वटा बने। र 5वटा बनिसकेपछि पछि 2004मा गएर है, 2004 2000 फेब्रुअरी 8मा गएर नेपाल र भुटान पनि थपियो है। को थपिए रहेछ? नेपाल र भुटान पनि यसरी थपिए, नेपाल प्लस भुटानसँगै थपिए। र नेपाल र भुटान थपिसकेपछि कतिवटा राष्ट्र हुन गयो त भन्यो भने त्यस पश्चात 5वटा राष्ट्र, 5 2 कतिवटा, 7वटा राष्ट्र मेम्बर कन्ट्रिज बन्न पुगे। र हाल पनि कतिवटा मेम्बर कन्ट्री छन् भन्यो भने 7वटा मेम्बर कन्ट्रिजहरू रहेका छन् बिमस्टेकमा। र यो बिमस्टेकको कुराहरू गऱ्यो भने यसलाई अनि 2004मै नै यसलाई के गर्यो त बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास भन्ने जुन छ, Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation भनेर बिस्टेकलाई जुन थियो Bangladesh, India, Sri Lanka, Thailand economic cooperation जुन थियो त्यसलाई चेन्ज गर्यो र के गर्यो त बिमस्टेक भनेर भन्न थालियो। हो, यसरी नै के गर्यो त बिमस्टेकको स्थापना भयो भन्यो भने बिमस्टेकको स्थापना कहिले भयो भन्यो भने 1997 जुन 6मा गएर यसको स्थापना भएको भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र म्यानमार कहिले थपिन आएको रहेछ? 97 कै तपाईँको कहिले डिसेम्बर 22मा थपिन आयो। र नेपाल र भुटान चाहिँ थपिन कहिले गएका थिए भन्यो भने 2000 तपाईँको 4 फेब्रुअरी 8मा गएर यसरी थपिन पुगेर 7वटा मेम्बर कन्ट्रिजहरू बने भनेर भन्छ। यो सोध्छ भने है, यो तपाईँलाई के सोधिरहेको हुन्छ भने यो कहिले थपिए भन्यो भने 2004 नेपाल थपिन कहिले पुगेको थियो भन्ने कुराहरू छ। यसलाई कसरी सम्झिने, नेपाल र म्यानमार Bhutan कहिले थप्यो भन्यो भने नेपाल र भुटान थपिएको भनेपछि दुईटा राष्ट्र थपिए, 2 दुना 4 है।
Sir.
तपाईँको यो फेब्रुअरी भनेको 2 महिना हो, 2 दुना 4 दुना कति 8 भनेर यसरी सम्झिन सकिन्छ।
Hello sir.
नेपाल थपिएको मिति भन्यो भने म्यानमार कहिले थप्यो भन्यो भने 1 2 2 2 भन्न सकिन्छ। 1 2 2 है, 1997 त सेम नै छ, तर के भन्न सक्यो 1 2 2 2 गऱ्यो भने यसरी छुट्याउनु भनेको के त 12 महिना 22 गते भनेर भन्न सकिन्छ है। अङ्ग्रेजी महिना 12 महिना 22 गतेमा कुन थपिएको थियो त म्यानमार थपिएको थियो भन्न सकिन्छ। बिमस्टेकको स्थापना कहिले भयो भन्यो भने 1997 6 6 भनेर भन्न सकिन्छ। कति 6 6 6 6 7 भनेर याद गर्ने बिमस्टेकलाई 6 6 7।
6 महिना 6 गते कति 7 भनेको 97 भनेर यो कुराहरू सम्झिने। 1997 याद गर्न एकदमै सजिलो छ। 6 6 6 6 6 97 7 भनेर यसरी बिमस्टेक भनेर यो कुराहरू हजुरले याद गर्नुपर्छ साथीहरू। बिमस्टेक, बिस्टेक, बिमस्टेक। बिस्टेकबाट के भन्न गएछ? बिमस्टेक गएछ। Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation, जसलाई हामी बिमस्टेक भनेर भन्छौँ है। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास भनेको बङ्गालको खाडीको वरिपरि रहेका राष्ट्रहरूको आर्थिक सहायता तपाईँको जुन प्राविधिक सहयोगका लागि स्थापना भएको एउटा सङ्गठन हो, एउटा क्षेत्रीय सङ्गठन हो बिमस्टेक है। जसमा कतिवटा मेम्बर कन्ट्री छन् भनेर भन्यो भने जसमा मेम्बर कन्ट्रिजको कुरा गर्यो भने 7वटा र फाउन्डिङ मेम्बर अर्थात् तपाईँको संस्थापक राष्ट्र कतिवटा छन् भनेर सोध्यो भने संस्थापक राष्ट्र 5वटा भनेर सम्झिने। सर 4वटा होइन र भन्ने होला है। एउटा कस्तो भयो भन्दाखेरिमा साथीहरू सुरुवातमा त यसलाई बिस्टेक नै भनिन्थ्यो, तर म्यानमार पछि गएर थपिनु पुगेको र तपाईँको खाद्य संस्थानको एकचोटि प्रश्न सोधिएको थियो, त्यसमा के प्रश्न राखिएको थियो भने तलका मध्ये बिमस्टेकको संस्थापक राष्ट्र कुन होइन भनेर सोधेको थियो र कुन होइन भनेर यसरी प्रश्न सोधिरहँदाखेरि सीमा एबिसी चारवटा अप्सनमा एबिसी चारवटा अप्सनमा सीमा नेपाल थियो, सरी सीमा तपाईँको जुन म्यानमार थियो र तपाईँको डीमा नेपाल थियो अप्सनमा भन्यो भने अब यहाँ हेर्दाखेरि कुन हो त? यो चारवटा अप्सन हेऱ्यो भने चारवटा मध्ये अरू राखेको थियो, जस्तै एमा राख्यो होला मानौ इन्डिया राख्यो होइन, तपाईँको बीमा राख्यो ल मानौ बङ्गलादेश राख्यो र सीमा म्यानमार राख्यो र त्यसपछि डीमा नेपाल राख्यो भनेपछि नेपाल के रहेछ त भन्यो भने त्यो प्रश्न अनुसार त लोकसेवाले नै काटेको हो है, त्यसमा बुझ्नु पर्यो। नत्र भने यदि छैन भने त अब तपाईँको के हुन्छ भन्दाखेरिमा म्यानमार अप्सनमै छैन भन्यो भने अब जस्तै नेपाल छैन भुटान छैन भने त्यसपछि के लगाउनु पर्यो? म्यानमार लानु पर्यो। यदि नेपाल र भुटान त के होइन त मेम्बर कन्ट्रिज सबैको के भन्छ फाउन्डिङ मेम्बर होइन, संस्थापक राष्ट्र होइन भनेर बुझ्नु पर्यो है। यहाँबाट के बुझिन्छ त अरू फाउन्डिङ मेम्बर हुन् तर नेपाल चाहिँ होइन भन्ने चाहिँ म्यानमारलाई पनि के भनेर राखेको रहेछ त्यसमा भन्ने चाहिँ त्यो प्रश्न भनेको फाउन्डिङ मेम्बर राखेको रहेछ अर्थात् संस्थापक राष्ट्रभित्र नै समावेश गरेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो, किनकि 1997मै त्यो समावेश हुन पुगेको राष्ट्र हो भन्यो भने यसरी के रहेछ त भन्दाखेरिमा यो कतिवटा त फाउन्डिङ मेम्बर भन्यो भने कतिवटा 5वटा छन् भनेर सम्झिनु पुग्ला है यो कुराहरू, ठिक छ। अब त्यो 5वटा सम्झेको छ अनि म्यानमार भन्ने अप्सन नै छैन, नेपाल भन्ने त्यो दुई तिनवटा राखेको छ। प्रश्न कसरी सोधिन्छ भन्ने कुरालाई पनि मध्यनजर गर्नुपर्छ साथीहरू है, ठिक छ। ल कतिवटा रहेछन् त? 7वटा राष्ट्र छन्। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरिमा यो 7वटा राष्ट्रमा भूपरिवेष्टित राष्ट्र भनेको दुईटा छ है। ओप्पोबाट आउनु भएको छ, के पढ्दैछु भन्नुभएको छ, हजुरको नाम के हो भन्नुहोस् त? हेलो
हेलो।
हजुर भन्नुहोस् त, हजुरले मलाई प्रश्न गर्नुभएको सर हामी के पढ्दैछौँ भन्नुभएको छ। तपाईँ के को तयारी गर्दै हुनुहुन्छ, तपाईँको शुभ नाम के हो भन्नुहोस् त? आजमा पहिलो दिन जोइन हुनुभएको हो?
म पहिलो दिन हो सर, यो नभ्याएर आज चाहिँ भ्याएको कारणले गर्दा पहिलो दिन हो यो चाहिँ।
यसमा चाहिँ पहिलो दिन हो भन्नुभएको हो?
यसमा होइन, पहिला भ्याउने बेलामा क्लास लिने गर्थेँ, अब यसमा चाहिँ अहिले चाहिँ पहिलो दिन हो सर।
ए योभन्दा अगाडि पनि क्लास लिनुभएको छ?
ल्याएको छु सर।
ए सन्धिबाटै लिनुभएको कि आज पहिलोचोटि सन्धिसँग जोडिनु भएको, कस्तो मैले बुझ्दै सकेन है।
होइन सर, पहिल्यैदेखि जोडिरहेको हो। यो क्लास चाहिँ मैले नभ्याएर लिने गरेको थिएन, अनि लास्टको योभन्दा पहिलो क्लास चाहिँ लिने गरेको छु।
ए ए ए ए हजुरको तयारी के को लागि कुनको हो भन्नुहोस् त? नासु खरदार अनि यहाँनिरको टेलिकम कतातिर गर्नुभयो?
होइन सर, टेलिकमको हो सर मेरो।
ए टेलिकमको गर्नुभएको छ, ल ठिक छ।
हजुर।
हामीले विभिन्न सङ्गठनहरू पढिरहँदाखेरि हिजो हामीले सार्कको चर्चा गऱ्यौँ अनि आज भनेको चाहिँ हामी बिमस्टेकको बारेमा चर्चा गरिरहेछौँ है।
ए हस् हस् सर।
अब यो बिमस्टेकको कुरा गरिरहँदाखेरि यसमा ल बिमस्टेक म्यानमार कतिौँ सदस्य राष्ट्र हो भनेपछि पाँचौँ भइहाल्यो नि, त्यसमा त पाँचौँ आफै थपिहाल्यो। अगाडि भनेको बिस्टेक भनेर BIST बिष्ट भन्यौँ होइन। यो कतिवटा राष्ट्र? पाँचवटा राष्ट्र भनेको जति बेला स्थापना हुँदाखेरि नै यो थियो पाँचवटा राष्ट्र। 1997 जुन 6 भनेर भन्यौँ। 1997 कहिले? जुन 6, अर्थात् 6 महिना, जुन भनेको 6 महिना हो र 6 भयो। 1997कै तपाईँको कहिले त भन्दाखेरि डिसेम्बर 22मा के थपिन गयो त? म्यानमार थप्यो। कुन थप्यो त यसमा? प्लस म्यानमार भयो ठ्याक्कै भन्यो भने कतिवटा त भने पाँचवटा राष्ट्रको रूपमा थप्यो है।
पाँचौँ राष्ट्रको रूपमा थपियो भनेर बुझ्नुभयो। त्यसपछि त नेपाल र के छ त भुटान संयुक्त एकैचोटि थपिन पुगेका हुन् 2004मा तपाईँको फेब्रुअरी 8मा। याद गर्ने एकदमै सजिलो, दुईटा राष्ट्र है। यसरी 2004 मात्रै सम्झ्यो भने पनि पुग्छ। 2004 है, दुई भनेको दुईटा राष्ट्र, दुई दुना चार, चार दुना आठ, चार दुना आठ, कुरो बुझिन्छ। दुई भनेको फेब्रुअरी महिना, आठ भनेको तारिक है। ल भन्यो भने यसरी याद गर्ने। र यसमा भूपरिवेष्टित राष्ट्रको कुराहरू गऱ्यो भने एउटा भनेको जल परिवेष्टित राष्ट्र श्रीलङ्का मात्र, भूपरिवेष्टित राष्ट्र दुईटा छ, नेपाल र भुटानको कुराहरू। सबभन्दा ठुलोको कुरा गऱ्यो भने इन्डिया नै हो है, सानोको कुराहरू गऱ्यो भने भुटानको कुरा भनेर हामीले यहाँ लिन सक्छौँ। यो कुराहरू बुझ्नु पऱ्यो साथीहरूले है। ल, र अब यसमा चाहिँ हामीले मुख्य रूपमा बुझ्नुपर्ने कुरा चाहिँ यिनै नै हुन् है। र अब यसमा केही कुराहरू छ। अहिले भर्खरै मात्र सम्पन्न भएको छ शिखर सम्मेलन, यसको बडापत्र जारी भएको कुरा हामी पाँचौँ शिखर सम्मेलनको चर्चा गऱ्यौँ होला है। धेरै शिखर सम्मेलन सम्पन्न भइसकेका छैनन् अझै पनि यसका है, धेरै तपाईँहरूको आन्तरिक कुराहरू हुन बाँकी नै छन्।
बडापत्र भनेको के अरे सर?
हजुर,
बडापत्र भनेको।
बडापत्र भनेको तपाईँले अब सामान्य भाषामा भन्नुपर्दा यो सङ्गठनलाई कसरी सञ्चालित गरिने भनेर मार्ग निर्देशित गर्ने एउटा दस्तावेज जस्तै हो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। कतिवटा हुने, के के कुराहरू हुने, कसरी सञ्चालित हुने, हरेक कुराहरूको विषयवस्तुमा लेखिएको हुन्छ।
हजुर सर।
त्यो सङ्गठनको लाई तपाईँको के गर्ने त सही रूपमा अर्थात् तपाईँहरूको दिशानिर्देश गर्ने एउटा दस्तावेज हुन्छ। सार्वजनिक बडापत्र भन्ने कहिलेकाहीँ सुन्नुभएको होला नि, तपाईँहरूले पढ्नुपर्छ पछि गएर के हो त सार्वजनिक बडापत्र भन्ने। तपाईँले जस्तै कहिलेकाहीँ ओडा सोडामा गइरहँदाखेरि, कार्यालय विभिन्न कार्यालयमा गइरहँदाखेरि त्यहाँ बाहिरमा लेखिदिएको हुन्छ सार्वजनिक बडापत्र भनेर लेख्दै हुन्छ। तपाईँले त्यो कार्यालयबाट पाउने सेवा सुविधाहरूको बारेमा प्रष्ट लेख्दै हुन्छ, कति के के गर्दा कुन सुविधाको लागि कति खर्च लाग्छ, के लाग्छ, तपाईँले कहाँ जानुपर्ने, हरेक जानकारी त्यसमा दिएको हुन्छ। त्यो भनेको सार्वजनिक बडापत्र भयो। यता भनेको सङ्गठनको भन्यो भने त सङ्गठन कसरी सञ्चालित सुचारू हुन्छ, कुन कुन अङ्गले के कुराहरू हेर्दछ, सबै कुराहरू त्यसको व्यवस्थाको कुराहरू लेखिदिएको हुन्छ। कुरो बुझ्नुभयो? हेलो, ल ल, अब यो यसको उद्देश्यको कुराहरू के छ भन्ने कुराहरूलाई अब उद्देश्य सोध्ने कुरो त भएन, मैले यहाँ राख्न त राखिरहेको छु, त्यो कहिलेकाहीँ यसो मन लाग्यो भने हेर्दा हुन्छ।
हजुर सर। हजुर सर, बुझेँ।
अब प्रश्न त्यही तपाईँको आफै पनि तपाईँको जुन नाममै पनि छ, जुन तपाईँको के रहेको थियो त भन्दाखेरि Bay of Bengal Initiative for Multi Sectoral and Sectoral Technical and Economic Cooperation भनेर भन्छ होइन। जुन बङ्गाल जुन हाम्रो के भन्छ भन्दाखेरिमा एउटा बहुक्षेत्रीय एउटा प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास भन्छ। भनेको चाहिँ बहुक्षेत्रीय बहुआयामिक सहयोगको लागि, समन्वयको लागि होइन, बङ्गालका खाडीहरूका खाडी वरिपरि, बङ्गालको खाडी भनेको यो है, यहाँ तपाईँले देखिरहनु भएको छ है, हामीले यो पढि पनि सकेको छ। यो भनेको बङ्गालको खाडी भयो। यो बङ्गालको खाडी वरिपरि, बे अफ बेङ्गलको वरिपरि रहेका राष्ट्रहरूले एउटा आफ्नो आर्थिक समन्वयको लागि होइन, तपाईँको प्राविधिक सहायता र सहयोगको लागि, हरेक कुराको लागि, यो क्षेत्रको विकासको लागि होइन, आपसी सहयोग र साझेदारीको लागि यो सङ्गठनको स्थापना भएको हो है।
सर सर यो हिजो हिजो अस्ति पनि इङ्ग्लिसबाटै पढाइ भइरहेको सर यो यिनीहरू।
ल, केमा के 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 केबाट
यी टपिकहरू सर यो इङ्ग्लिसबाट छ त, पुरै नेपालीबाट नहुने हो सर जिकेको?
होइन, नै सबै नेपालीबाट नै छ, तपाईँहरूले मैले गराइरहेको मात्र हो, तपाईँलाई यो फरक पर्दैन है।
ए, हुन्छ हवस्।
है, नेपालीबाट नै चाहिँ मैले देखाएको मात्र हो यो कुरा, सानो सामान्य कुराहरू, इकोनोमिक डेभलपमेन्टको कुराहरू होइन, त्यसपछि कोलाबोरेट त तपाईँको म्युचुअल एसिसको कुराहरू, यो सानो सामान्य कुराहरूलाई हो, त्यति तपाईँ आत्तिनु पर्दैन है, तपाईँहरूले सम्झिने गरी बुझ्ने गरी नै लान्छौँ है। यसको लागि हो भन्यो भने स्थापना भएको भनेको ब्याङ्कक डिक्लेरेसनबाट नै हो होइन, ब्याङ्कक घोषणापत्रबाट हो यो कुराहरू बुझ्ने। र यहाँ केही कुराहरू छ, जस्तै यहाँ सार्क र आसियानको यसलाई के भन्छ त भन्दाखेरिमा यसलाई चाहिँ हाम्रो ब्रिज भन्छ कि, दुइटैलाई जोड्ने भनेर भन्छ। Bridge between SAARC and ASEAN भनेर कुन चाहिँ सङ्गठनलाई बुझिन्छ, कुन चाहिँ सङ्गठनलाई चिनिन्छ भने त्यो बिमस्टेक हो है। बिमस्टेकमा चाहिँ सार्कका चाहिँ 5वटा राष्ट्र र आसियानका चाहिँ 2टा राष्ट्रहरू छन्। हामी आसियान पनि अहिले पढ्छौँ है, तपाईँको दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन हो है, त्यसमा हामी जाउँला अहिले। तर यसमा के छ त भने नि बिमस्टेकलाई के भनिन्छ भने सार्क र आसियान जुन छ यो भनेको दुइटैको ब्रिज हो भन्छ। किन त सार्कका 5वटा राष्ट्र त्यो कुन कुन हुन् भन्ने कुरा त यहाँ तपाईँले देखिरहनु पनि भएको छ, त्यसैले नै मैले यो राखिदिएको तपाईँलाई सहज होस् भनेर है यो कुराहरू भने। अब अब यसमा के छ त भन्यो भने यहाँ हेर्नुहोस् त, यो बङ्गलादेश, भुटान, इन्डिया, श्रीलङ्का, नेपाल त सङ्गठनको सदस्य भयो भने सार्कको कुन चाहिँ छैनन् भनेर कहिलेकाहीँ सोध्न सक्छ। त्यो सार्कको हेऱ्यो भने हामीलाई मेम्बर राष्ट्र सहजै याद छ है। तपाईँको याद गर्दाखेरि पनि बिष्ट एनएमबी भनेर पनि याद गर्न सकिन्छ। सार्कको के अरे बिमस्टेकै तपाईँको जुन सङ्गठनकै राष्ट्रहरू याद गर्दा पनि बिष्टको खाता एनएमबी ब्याङ्कमा छ भनेर बुझ्न सकिन्छ होइन। ठिक छ। ल भन्यो भने कुन कुन रहेछन् रहेनछ भन्यो भने म्याप रहेनछ भनेको एमएपी म्याप है। कुन कुन सार्कका कुन कुन कन्ट्री रहेछ, म्यामएपी भनेको मालदिप्स, अफगानिस्तान र पाकिस्तान छैनन् भन्यो भने यहाँ तपाईँको आसियानका 10वटा राष्ट्र छन्। 10वटा तपाईँको सदस्य राष्ट्रमा दुईटा राष्ट्र चाहिँ त्यो भनेको कुन हो त भनेको एमटी भनेर भन्न सकिन्छ। कुन चाहिँ एमटी है। एमटी भनेको के छ त म्यानमार र थाइल्यान्ड, यो दुईटा राष्ट्रहरू छ भने यो दुइटैलाई जोड्यो नि त होइन। यो आसियानलाई पनि जोड्यो, सङ्गठनलाई पनि जोड्ने काम गर्यो, यसले बिमिस सार्कलाई पनि जोड्ने काम गर्यो। त्यसैले यसलाई bridge between the SAARC and ASEAN भनेर भन्न सकिन्छ। यो कुराहरू बुझ्ने, यो कुराहरू याद पनि गर्नुपर्छ। पछि गएर त यसका यो हामी सङ्गठनका राष्ट्रहरू पनि याद गर्छौँ, त्यो आत्तिनु पर्दैन साथीहरू। अगाडि बढौँ। गुड। ल अब यो स्थापनाको कुरा हामीले गरिसक्यौँ, ब्रिज बिट्विनको कुराहरू, बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्डका कुराहरू विष्ट भयो। पछि थपिएका राष्ट्र भनेको नेपाल, म्यानमार र भुटान हुन् है। यो याद गर्दाखेरि अन्तिमको सदस्य राष्ट्र भुटान भनिन्छ, तर सब थपिन चाहिँ नेपाल सँगसँगै एकै मितिमा थपिएका हुन् भन्ने कुराहरू बुझ्ने। म्यानमारले सदस्यता कहिले पायो भन्ने कुरा अघि नै हामीले भनिसकेका छौँ माथि 1997 डिसेम्बर 22मा है। यो कुरा 1222 भनेर याद गर्न सकिन्छ, यो भयो होइन। ल भनेपछि अब सार्कका भन्ने राष्ट्रहरू हामीले गरिसकेका छौँ। अब यसमा चाहिँ हामीले बुझ्ने कुरो भनेको चाहिँ यसमा अहिले महासचिवका कुराहरू गरौँ। अब महासचिवको कुराहरू यसमा धेरै चर्चाको विषय छैन। महासचिवको कुराहरू गऱ्यो भने महासचिव अहिले कतिवटा छन् त? चारवटा मात्र महासचिव बनिसकेका छन्। कतिवटा महासचिव? चारवटा महासचिव छन्। यो चारवटा महासचिवमा सबभन्दा पहिलो महासचिव भनेको सुमुथ नाकान्दाला हुन् भने हालका महासचिव भनेको के हो त? इन्द्रमणि पाण्डे। सुमुथ नाकान्दाला र इन्द्रमणि सुमुथ भनेको श्रीलङ्काका, नाकान्दाला भनेको इन्डिया है। अब कसरी बुझ्ने त सर भन्यो भने सबाट सुमुथ भनेपछि यसबाट के हो? श्रीलङ्का भनेर बुझ्ने। अनि इन्द्रमणि भनेपछि आईबाट इन्द्र आउँछ, आईबाट कहाँका हुन् त? इन्डियाका हुन्। एउटा कुरा त यो भयो। भन्यो भने आदर्श तपाईँले यहाँ केरकार गर्दै हुनुहुन्छ, म हेरिरहेको छु है। अब यसमा चाहिँ के छ त भन्यो भने सुमुथ नाकान्दाला र तपाईँको के रहेछ त? अब पहिलो र अन्तिम कसरी याद गर्ने भन्यो भने अब पहिलो र अन्तिम याद सुमुथको सु लेखिन्छ, सुई भनेर याद गर्ने, सुई भनेर है, कता सुई, यसरी याद गर्ने। पहिलो र अन्तिम चारवटा मात्र छ, सुई भनेर भन्ने। र बिचको दुईटा भनेको के रहेछ? साइदुल इस्लाम बङ्गलादेशका रहेछन्। इस्लाम भन्ने बित्तिकै हामीले के त यो सबै राष्ट्रहरू हेऱ्यो भने मुस्लिम कन्ट्रिज बुझ्नु पर्यो क्या है। साइदुल इस्लाम बङ्गलादेशका रहेछन् है, साप भन्दा पनि हुन्छ। तेन्जिङ लेकफाल भनेको के छ त भन्दाखेरि भुटानका रहेछन् है। कहाँका रहेछन् त? भुटानका है। अब कार्यकाल यिनीहरूको कति छ भन्यो भने कार्यकाल भनेको 3 वर्ष हो, 3 वर्ष कार्यकाल छ। यो कुराहरू भयो। अब यसमा याद गर्दाखेरि कसरी याद गर्ने त भन्यो भने 7, यो बिचको दुईटा याद गर्नको लागि 7। अब सम्झिने कसरी भन्यो भने यहाँ कतिजना साथीहरू रोनाल्डोको फ्यान हुनसक्छ, यसलाई हामीले कसरी सम्झिन भन्छ? सुई भन्छ नि, सु भन्छन् कि साथीहरूले, सु गर्छन् यसरी होइन। यो अब यसलाई हामीले सुई भन्न पनि सक्छौँ नि त होइन। हामीले नेपाल उच्चारण गऱ्यो भने कसरी उच्चारण गर्ने, हामीलाई सजिलो सुई भनेर उच्चारण गर्ने, अर्थात् सु भयो पहिलो र अन्तिम भने कसले गर्छ त भनेपछि 7 नम्बर जर्सी कसले लाउँछ? रोनाल्डोका फ्यानहरू 7, 7 साइदुल र इस्लाम बिचको है, ठ्याक्क बिचको, त्यस तपाईँको दोस्रो तेस्रो यसरी याद गर्न सक्यो, दोस्रो र तेस्रो है। 7 नम्बर जर्सीले के गर्छ? सुई गर्छ। सुबाट सुमत नाकान्दाला, ईबाट इन्द्रमणि पाण्डे। हालका महासचिव को हुन् भनेर भन्यो भने इन्द्रमणि पाण्डे। कहाँ कहाँ हुन् भन्यो भने इन्डियाका है, इन्द्रमणि पाण्डे छन्। अनि तपाईँको पाण्डेजी त नेपालकै हुन् नि, पाण्डे भाण्डे भन्यो भने बुझ्नु नि है डुब्ला साथीहरू। के छ त? इन्द्रमणि, आईबाट इन्डिया भनेर बुझ्न सक्यो, सुमुतको यसबाट श्रीलङ्का भनेर बुझ्न सक्यो। 7 साइदुल इस्लाम र इस्लाम बङ्गलादेश र तेन्जिङ लेखपाल कहाँ कहाँ हुन् त? भुटान भनेर बुझ्न सकिन्छ। यो कुराहरू आफूले पनि याद गर्नुहोला है। यसमा अब गाह्रो छैन, यो याद गर्ने कुरो एकदमै सहजै छ। अब यो त भयो तपाईँको के त महासचिवको कुराहरू, पहिलो अन्तिम कुन देशका कहाँ कहाँ भन्ने कुराहरू भयो। अब यो सँगसँगै हामीले चर्चा गरौँ सम्मेलनका कुराहरू छन् है। शिखर सम्मेलन अब यो तपाईँको के छ त भने यो शिखर सम्मेलन हामीले जान्नुपर्ने हो। अहिले कतिवटा शिखर सम्मेलन सम्पन्न भइसकेका छन् भन्यो भने 6वटा शिखर सम्मेलन सम्पन्न भइसकेका छन् है। बिमस्टेकका कतिवटा शिखर सम्मेलन सम्पन्न भइसकेका छन् त? 6वटा सम्पन्न भइसकेका छन्। यो 6वटाको कुरा हामी गर्दाखेरि एकैछिन है साथीहरू, कतिवटा? 6वटा। अब छैटौँ शिखर सम्मेलन कहाँ भयो त भन्ने कुरा हो। छैटौँ शिखर सम्मेलन यो अब तपाईँले त्यहाँ नोट त्यस्तै आउँदाखेरि त्यो सच्याउनु होला साथीहरू। छैटौँ शिखर सम्मेलन कहाँ भयो भन्यो भने कहाँ भयो त साथीहरू भन्नुहोस् त?
थाइल्यान्ड।
थाइल्यान्ड है। कहाँ भयो त? यो थाइल्यान्डमा भयो। अब यो त तपाईँको एकदमै महत्त्वपूर्ण छ। किन पनि महत्त्वपूर्ण छ भन्यो भने यो थाइल्यान्डको कुरा गरिरहँदाखेरि तपाईँले जान्नै पर्ने कुरा हो। किन पनि भने यो भनेको तपाईँहरूको लागि एउटा त समसामयिक विषयवस्तु पनि हो, जसरी पनि तपाईँले समसामयिक विषयवस्तु त टिपोट गर्नु नै पर्यो है। र अर्को भनेको सङ्गठनसँग जोडिएको कुराहरू हो, जुन चाहिँ हामीहरूको केमा त भन्दाखेरिमा एउटा कसमा भन्छ पाठ्यक्रममा नै राखेको विषय हो भन्ने कुराहरू बुझ्नु पर्यो। र कहिले भयो भन्ने भने यो भनेको 2000 कहिले भयो साथीहरू भन्नुहोस् त? 2025बाट तपाईँको के त अप्रिल कहिले त?
2025 अप्रिल 2 देखि 4।
हो, अप्रिल कहिलेबाट भन्यो भने अप्रिल तपाईँको 2 देखि 4 मा भएको छ है। कतिबाट? 2 देखि 4। अप्रिल महिना कति महिना हो भन्नुहोस् त? कति हो महिना?
4।
चौथो महिना है। मैले के भन्नु हो, 2 4 4 भनेको चौथो महिना अप्रिल।
चार।
यो मैले सम्झाउनु मात्र खोजेको। नेपालबाट को सहभागी भयो त?
केपी ओली।
केपी ओली है, केपी ओली गए, ठिक छ। केपी ओलीजी जानुभएको थियो है। यो कुराहरू छ। ल अब केपी ओलीको कुरा गरिरहँदाखेरि ठिक छ, अहिले गरौँला उनको कुरा। यसमा चाहिँ तपाईँहरूको यो 6वटा शिखर सम्मेलन भइरहँदाखेरि नेपालमा भएको शिखर सम्मेलन कुन हो भन्ने कुरा एउटा चाहिँ यो सम्झिनु पर्यो। नेपालमा भएको शिखर सम्मेलन यो भनेको कतिौँ शिखर सम्मेलन नेपालमा सम्पन्न भएको छ? हाम्रो चौथो शिखर सम्मेलन नेपालमा सम्पन्न भएको शिखर सम्मेलन 2018 मा भएको थियो है। यो कुराहरू छ। र यसमा चाहिँ नेपालमा सम्पन्न भएको जुन शिखर सम्मेलन छ है, यो नेपालमा भयो। र बाँकी रहेको पहिलो शिखर सम्मेलन कहाँ भयो भन्यो भने पहिलो भनेको बैंकक थाइल्यान्डमै भयो। पहिलो पनि कहाँ भएको थियो? बैंकक थाइल्यान्ड। हालको पनि कहाँ भएको छ? थाइल्यान्डमै भयो। दुइटै कुराहरू छ, बैंकक थाइल्यान्डमै भएको छ सम्पन्न भएको। र पहिलो भनेको 2004 मा भएको थियो, अहिलेको भनेको 2025 मा भएको छ। यो एक्ज्याक्टली अहिले सम्पन्न भन्ने कुरा छैन, त्यो ऱ्यान्डमली गरेको छ। 4 देखि 8 मा, 8 देखि 14, 14 18, 22, 25 भनेर यसरी भएको छ भन्ने कुराहरू छ। अब यो हामीले पढ्दै जाँदाखेरि यो शिखर सम्मेलन यो चौथो पनि त्यत्तिकै महत्त्वपूर्ण, हामीले याद गर्नुपर्ने शिखर सम्मेलनमा चौथो पनि याद गर्नै पर्ने शिखर सम्मेलन हो। यहाँमा के गर्यो भन्दाखेरिमा योभन्दा अगाडि सहयोगका क्षेत्र भनेको 14वटा पुर्याएको थियो र हाम्रो नेपालमा भएको जुन शिखर सम्मेलनमा दुईवटा थपियो के, एउटा भनेको माउन्टेन इकोनोमी र ब्लू इकोनोमी भनेर दुईटा कुराहरू थपियो। भनेको एउटा पर्वतीय अर्थतन्त्र र अर्को भनेको जलीय अर्थतन्त्र भनेर दुईटा तपाईँका सहयोगका क्षेत्र भएर 16वटा पुनाइएको थियो। र फेरि पाँचौँ शिखर सम्मेलनले त्यसलाई रिस्ट्रक्चर गरियो र अहिले पुर्यायो त सातौँमा झारेको छ। अहिले सेक्टरमा छुट्याइयो, अहिले सेक्टर सब सेक्टर बनाइयो भन्यो भने त्यसको लागि पनि महत्त्वपूर्ण छ। अहिले याद पनि गर्छौँ हामी कसरी याद गर्ने भन्ने। अब एक सुरुमा बुझ्नुपर्छ कि कुन कुन चाहिँ हामीलाई यादै हुनु पर्यो, जान्नै पर्नु पर्यो भन्ने कुराहरू हो है। जान्नु त सबै पर्यो, जान्दा त सबै कुरा जान्दा सहज हुने कुरो भयो, तर महत्त्वपूर्ण कुरा चाहिँ यो हामीले बुझ्नु होला, ठिक छ। ल अब यसमा चाहिँ तपाईँहरूले गइरहँदाखेरि पाँचौँ शिखर सम्मेलन किनभने यो बिमस्टेकको बडापत्र जारी भएको यसमा चाहिँ पाँचौँ शिखर सम्मेलन त्यसको लागि पनि महत्त्वपूर्ण छ, यो जान्नु पनि पर्यो है। र पाँचौँ शिखर सम्मेलन, छैटौँ शिखर सम्मेलन हाल सम्पन्न भएको शिखर सम्मेलन हो। यो त समसामयिक विषयसँग जोडिन्छ, यसको नारा सोध्ला, कहिले भयो भनेर सोध्ला, नेपालबाट को सहभागी भयो भन्ला है, यो कुराहरू छ। र त्यसपछि तपाईँको यहाँबाट गरिएका उपलब्धिहरू के छ भनेर भन्ला। छैटौँ शिखर सम्मेलन किन त यो आफैमा एउटा समसामयिक हो है, यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ। ल भनेपछि अब यो दुइटैको मिति तपाईँलाई थाहा हुनुपर्छ। यो दुइटै किन भन्ने, यो तपाईँलाई यो माथिको याद होस् नहोस् त्यति फरक परेन, यो चाहिँ याद हुनु पर्यो। किनभने यो पाँचौँ त बडापत्र जारी भएको जान्नै पर्यो तपाईँले, जतिसम्म पनि पढ्नै पर्ने कुरा बडापत्र कहिले जारी भयो, कुन चाहिँ शिखर सम्मेलन, पाँचौँ शिखर सम्मेलन भने छैटौँ शिखर सम्मेलन अहिलेको लागि समसामयिक हो, त्यसैले पनि यो सम्झिनु पर्यो भनेर बुझ्नु पर्यो। अब पाँचौँ शिखर सम्मेलनको बारेमा हामी चर्चा गर्छौँ थोरै। पाँचौँ शिखर सम्मेलन, पाँचौँ शिखर सम्मेलन भनेको बिमस्टेकको बडापत्र जारी भएको शिखर सम्मेलन जो चाहिँ श्रीलङ्कामा भएको थियो, कोलम्बो सहरमा है, श्रीलङ्काको कोलम्बोमा भएको थियो। र यो शिखर सम्मेलन भनेको भर्चुअल माध्यमबाट भएको थियो, भनेको तपाईँको एउटा अनलाइनबाट भएको भन्ने कुराहरू हो। र कहिले भयो भन्यो भने 2022 मार्च 30 मा भएको छ। यसलाई सम्झिँदाखेरि हामीले धेरै गाह्रो समस्या छैन, यसलाई हामीले सहजै पनि याद गर्न सकिन्छ। 2022 है 22330 भन्न सकिन्छ है, 2 2 2 2 3 3 0 भनेर याद गर्न सकिन्छ।
330।
अब छुट्याउने कुरा आफूले छुट्याउने हो। 2 2 भनेको 2022, 3 3 भनेको तपाईँको 3 महिना 30 गते भनेर, मार्च भनेको कति महिना हो त? 3 महिना हो, अङ्ग्रेजी महिना होइन भन्यो भने यसरी याद गर्न सकिन्छ। 2022 3 महिना 30 भने 2 2 3 3 0 भनेर याद गर्न सकिन्छ। यो कुराहरू सम्झिने।
नेपालमा भए केपी ओली भर्चुअल भए बेला बडपत्र सेवा दिएको, अहिलेको केपी ओली अप्रिलमा भयो।
आसमाजी, तपाईँको माइक्रोफोन अन छ आसमाजी है। ल, अब 2022 कहिले रहेछ त भन्यो भने तपाईँको मार्च 30 मा यसरी भयो। र यो पाँचौँ शिखर सम्मेलन थियो, कतिौँ संस्करणमा पाँचौँ थियो। र नेपालको तर्फबाट शेरबहादुर देउवाले सहभागी गरेर बिमस्टेकको बडापत्रमा हस्ताक्षर गर्ने व्यक्ति को हो, नेपालको तर्फबाट कसले हस्ताक्षर गरेको थियो भन्यो भने त्यो पनि हाम्रो शेरबहादुर देउवा नै हुन्। र यो भइरहँदाखेरि यो यसमा धारा कतिवटा छन् भनेर भन्छ कि, यो अब हाम्रो जुन बडापत्र तयार भयो यसमा धारा कतिवटा छन् भन्यो भने यसमा चाहिँ कतिवटा 36वटा धारा छन्। कतिवटा धारा छन् त? यो 36वटा धारा छन्। यो जान्नु पनि पर्ने हुन्छ। यो 36वटा धारा, दुईटा अनुसूचीको कुराहरू, 11वटा अध्यायको कुराहरू छ। यो तपाईँले नोट गर्नुहोला। यो यसरी बन्यो। र अब यसले के मात्र गर्यो त भन्दाखेरि यो पनि भएको थियो यहाँबाट। र यहाँ यो शिखर सम्मेलनबाट जारी भएका अर्थात् तपाईँका यहाँबाट यसका उपलब्धिहरू के हुन् भन्यो भने दुई तिनवटा कुराहरू छ, यहाँ हामी चर्चा गरौँला। त्योभन्दा अगाडि यहाँ एउटा कुरा महत्त्वपूर्ण छुट्न लागेको रहेछ, यसलाई क्लियर गर्छु साथीहरू। यो भनेको बिमस्टेक बडापत्र जुन छ यो प्रतिनिधि सभाबाट कहिले अनुमोदन भयो, नेपालको कुरा गर्दैछ। नेपालको अनुमोदन नेपालको तर्फबाट कहिले 2080 को जुन विक्रमसम्म 2080 चैत्र 20 गते कहिले रहेछ, चैत्र 20 गते यो अनुमोदन भयो भनेर यसरी याद गर्न सकिन्छ है। यो याद हुनुहोला, नेपालको तर्फबाट चाहिँ कहिले अनुमोदन भयो। यी पाँचौँ शिखर सम्मेलनकै कुरा हो। नाराको कुराहरू गऱ्यो भने स्वच्छ जनता, समृद्धि अर्थतन्त्र र उत्थानशील क्षेत्रको बिमस्टेक भनेर भन्छ। अहिले पनि यसको नारा दिएको छ प्रोस्पेरियस रिलिजन एन्ड ओपन भनेर भनेको छ। अर्थात् यसलाई भनेको समृद्धि, लचिलता र खुल्ला बिमस्टेक भनेर भनेको छ, ओपन बिमस्टेक अहिलेको नारा। यसलाई हामी लेखौँला पनि अहिले भनेपछि यति बेलाको नारा भनेको स्वच्छ जनता, समृद्धि अर्थतन्त्र, उत्थानशील क्षेत्रतर्फ बिमस्टेक भनेर यसरी भनेको थियो। यसरी यसको के दिएको त नारा दिएको थियो। यसबाट एउटा भनेको पाँचौँबाट भनेको त मैले अघिदेखि नै भनिरहेको छु, एउटा भनेको बडापत्र जारी भयो, एकदमै महत्त्वपूर्ण काम भयो। 24 वर्षपछि एउटा बडापत्र रेडी भयो। अर्को सम्झिने भनेको तपाईँले सकिन्छ भने अन्य कुराहरू जस्तै तपाईँको प्रविधि हस्तान्तरण केन्द्रको स्थापना भनेर संलग्न पत्र तयार गरियो एउटा भनेको है। यो बनाउने कुरा कोलम्बोमा एकछिन है साथीहरू, ल है, ल कोलम्बोमा के हो त प्रविधि हस्तान्तरण केन्द्र स्थापना सम्बन्धी संलग्न पत्र भनेर यसरी जारी भयो। अर्को भनेको आपराधिक मामिलामा पारस्परिक कानुनी सहायता, यी अन्य कुरा त छँदैछ। कहिलेकाहीँ सोध्न सक्छ पारस्परिक आपराधिक मामिलामा पारस्परिक कानुनी सहायता सम्बन्धी महासन्धिमा हस्ताक्षर कुन चाहिँ शिखर सम्मेलनमा भएको थियो बिमस्टेकको भनेर भन्यो भने यो भनेको कुन शिखर सम्मेलन, पाँचौँ शिखर सम्मेलन भन्न सकिन्छ। कोलम्बोमा प्रविधि हस्तान्तरण केन्द्र स्थापना गर्ने सम्म संलग्न पत्रमा हस्ताक्षर कहिले भएको, कुन चाहिँ शिखर सम्मेलनबाट यो कुरा अगाडि बढ्यो भन्यो भने यो पनि पाँचौँ शिखर सम्मेलन। बडापत्र कहिले बन्यो भन्यो भने यो पनि तपाईँको के हो त भन्दाखेरि पाँचौँ शिखर सम्मेलन। र यो पाँचौँ शिखर सम्मेलनबाट के गर्यो त भन्दाखेरि जुन 16वटा पुर्याएका थिए, के भयो त सहयोगका क्षेत्रहरू 16वटा थिए, त्यो 16वटा क्षेत्रलाई अहिले विभिन्न विशिष्टका आधार स्तम्भ भनेर साझेदारीका क्षेत्रहरू सेक्टर र सब सेक्टरमा यसरी छुट्याएको छ। जस्तै उतातिर हामीले पनि के भनेको थियो, 11वटा अगाडिका हाम्रो सहयोगका क्षेत्र भनेर विभिन्न तपाईँहरूका केन्द्रहरू थियो सार्कका पनि, त्यसलाई फेरि रिअर्गनाइज गरियो र 5वटामा ढालियो। जस्तै कृषि सूचना केन्द्र, तपाईँको क्षयरोग तथा एचआइभी एड्स केन्द्रका कुराहरू, विपद व्यवस्थापन कुराहरू केन्द्रका कुराहरू छ होइन। तपाईँको यो कहाँ थियो त भन्यो भने सार्कमा पनि 5वटा पढाएको थियौँ होइन। त्यहाँ भनेको हामीले के भयो त क्षेत्रीय केन्द्रहरू भनेर भनेको थियौँ है, रिजनल सेन्टर भनेर पढाएको थियौँ भने सार्कका। यहाँ भनेको चाहिँ हामी बिमस्टेकका स्तम्भहरू, साझेदारीका क्षेत्रहरू भन्ला, कहीँ पिल्लर्सहरू भनेर भन्ला, कहीँ सेक्टर, र त्यसलाई के गर्यो त सेक्टर र सब सेक्टर भनेर छुट्यायो। यहाँ माथि जुन राखेको यो भनेको सेक्टरहरू हो, यो सबै यो सेक्टर हो, यो पनि सेक्टर, यो सेक्टर, यो तल सानोमा राखेको भनेको सब सेक्टर, उपक्षेत्र भनेर भन्छ। यो तपाईँहरूलाई याद हुनैपर्छ, कण्ठस्थ हुनुपर्छ साथीहरू। कसरी कण्ठस्थ गर्ने भन्यो भने अब उता सार्क पनि सम्झिँदै गर्ने, यहाँ पनि केही कुराहरू याद गर्ने प्रयास गर्ने। जस्तै यो सातवटा कसरी याद गर्ने त? बङ्गलादेशको कुराहरू गऱ्यो भने बङ्गलादेशमा चाहिँ हाम्रो अहिले ट्रेड डेभलपमेन्ट एन्ड इन्भेस्टमेन्ट भनेर भन्छ, ट्रेडको कुराहरू गर्छ। जस्तै सार्कको कुरा गरिरहँदाखेरि सार्कमा के थियो साथीहरू भन्नुहोस् त, मैले तपाईँहरूलाई प्रश्न पनि गरेँ मैले, भन्नुहोस् त।
कृषि।
कृषि थियो, कृषि थियो होइन, कृषि सूचना केन्द्र थियो होइन। अनि यहाँ के भयो त भन्दाखेरिमा यहाँ आइरहेको छ ट्रेडको कुरा गर्दैछ, यहाँ के को कुरा गरिरहेको छ? ट्रेडको कुरा गर्दैछ। गुड। भने अब कृषिको नै व्यापारीकरण गर्नुपर्छ भनेर हामीले पढ्नुपर्छ होला। तपाईँले सेकेन्ड पेपरमा जाँदाखेरि त्यहाँ तपाईँले पढ्नुपर्छ कृषिलाई कसरी तपाईँको कृषिको आधुनिकीकरण गर्ने, व्यापारीकरण गर्ने होइन, तपाईँको इन्भेस्टमेन्ट गर्नु पर्यो, इन्भेस्टमेन्ट बढाउनु पर्यो होइन कृषि विकासको लागि भनेर त्यहाँ भन्नु। त्यसैले गर्दा कसरी बुझ्ने, सार्कमा थियो कृषि, यहाँ कृषिको व्यापारीकरण भयो भनेर भन्ने बङ्गलादेश व्यापारीकरण। बङ्गलादेशले के गर्यो त अलि माथि उठेर व्यापार गर्यो, व्यापारीकरण भन्न खोज्यो। बङ्गलादेशको व्यापार भनेर बुझ्ने, बङ्गलादेश व्यापार, व्यापार भनेर भन्न सकिन्छ। नत्र भने त्यो कृषिबाट कहाँ पुगिसक्यो त अलि व्यापारतिर लागिसक्यो भनेर बुझ्ने, व्यापार लगानी र विकास। अब सब सेक्टरको कुराहरू गऱ्यो भने हामीले त्यहाँ कृषिको कुराहरू, मत्स्य पालन बढी हुन्छ भन्ने कुराहरू हामीले गरेका थियौँ। त्यहाँ कृषिको कुराहरू गरिरहँदाखेरि बङ्गलादेशको कुराहरू भनेको थियो, सम्झिनु होला भनेको थियो भने अब त्यहाँ बङ्गालको खाडी नजिक कहाँ छ त भने बङ्गलादेशको बङ्गालको खाडी भन्छौँ नि होइन, त्यसैले ब्लू इकोनोमी भनेको जलीय अर्थतन्त्र भनेर के बुझ्ने त बङ्गलादेश भनेर बुझ्ने, जलीय अर्थतन्त्र कहाँ छ त बङ्गलादेश भनेर यो कुराहरू सम्झिनु पर्यो। गुड। ल अब भुटानको कुरा गऱ्यो भने भुटानमा के छ त, भुटानको कुन सेक्टर हो त भन्ने कुराहरू छ है। म भुटानको कुरा गऱ्यो भने के रहेछ, इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज। अब यो राष्ट्रहरूमा जति राष्ट्र छन् यसमा चाहिँ कार्बन नेगेटिभ राष्ट्र कुन हो भनेर भन्नु, ल भन्नुहोस् त, कार्बन नेगेटिभ राष्ट्र भनेर भनिन्छ क्या यो सार्कमा भुटानलाई होइन, जिरो कार्बन भनेर भन्छ, कार्बन चाहिँ एकदम न्यून छ, कम छ भनेर भन्छ। यसमा चाहिँ के भयो त भन्दाखेरिमा इन्भाइरोमेन्ट क्लाइमेट चेन्जको कुराहरू गरिरहँदाखेरि वातावरण र जलवायु परिवर्तन दिइरहेको छ है। के रहेछ, वातावरण र जलवायु परिवर्तन भन्यो भने यो भुटानको कुरा गर्यो भने के छ त भन्यो भने यसरी कार्बन नेगेटिभ राष्ट्र हो आफैमा भन्ने कसरी बुझ्ने त, कार्बन नेगेटिभ हो भन्यो भने वातावरण राम्रो रहेछ भन्यो भने वातावरण र जलवायु भनेर सम्झिने। एउटा त दुईवटा क्वेसन सँगसँगै इन्टरलिङ्क गर्न मिल्यो होइन एकदमै। र अर्को भनेको भुटान कस्तो ठाउँमा अवस्थित छ त भन्यो भने पहाडै पहाड हो भन्यो भने के छ त माउन्टेन इकोनोमी पनि यसको रहेछ भने पर्वतीय अर्थतन्त्र पनि रहेछ भनेर बुझ्नु पर्यो। नेपाल भनेर नलाउने यसलाई चाहिँ पर्वतीय अर्थतन्त्र अर्थात् माउन्टेन इकोनोमी भनेको चाहिँ भुटानको रहेछ। के रहेछ, भुटान भनेर भन्नु पर्यो है। ल त्यसपछि भारतको कुरा गरौँ साथीहरू, यहाँ पाकिस्तान छैन है, यहाँ पाकिस्तान मेम्बर कन्ट्री छैन भन्यो भने अब के होला, उता पाकिस्तानको ऊर्जा थियो, अब यहाँ छैन भने त त्यो ऊर्जा कसले लिएला, त्यो ऊर्जाको सेक्टर कसको हातमा जाला भन्यो भने भारतको जान्छ पक्का न पक्का। ल है ऊ छैन ल मलाई दिनु पर्यो भन्ला होइन, यसरी बुझ्ने कि बुझ्दाखेरि चाहिँ भन्यो भने सुरक्षा र शक्ति, सेक्युरिटी एन्ड इनर्जीको कुरा गऱ्यो भने इनर्जी भनेको ऊर्जा नै त हो नि होइन, तपाईँको सुरक्षा र ऊर्जा भनेर भन्दा अलि सुरक्षा र शक्ति अलि राम्रो हुन्छ, त्यसैले सुरक्षा शक्ति राख्यो, नत्र सुरक्षा र ऊर्जा। यो सुरक्षा र ऊर्जाको कुरा, सेक्युरिटीको कुराहरू, इनर्जीको कुरा कसले गर्छ त, भारतले गर्छ पक्का न पक्का है। ल यो भन्यो भने सुरक्षा शक्तिको कुरा। अब त्यति मात्र हो त भने सब सेक्टर हेर्नुहोस् न, सब सेक्टरमा यो कतिवटा राष्ट्र, यो बङ्गलादेश, भुटान, भारत, म्यानमार, नेपाल, श्रीलङ्का, थाइल्यान्ड जति छन्, यसमा चाहिँ अन्तर्देशीय अपराधका कुराहरू, आतङ्कवादको कुराहरू होइन, विपद व्यवस्थापनका कुराहरू कसले गर्छ त भन्यो भने यो कसले गर्ने हो त भन्यो भने यो भनेको यो कुरो तपाईँको प्राय जस्तो आतङ्कवादका घटनाहरू, आतङ्कवादको कुरा गर्ने कसले त, भारतले नै गर्छ। अन्तर्देशीय अपराध, विपद व्यवस्थापन, यो त सार्कमा पनि सेक्टर थियो नि होइन, हो वातावरण तथा विपद व्यवस्थापन सार्कमा पनि थियो, यहाँ पनि छोडेको छैन, यसरी बुझ्ने सब सेक्टरमा चाहिँ राखेको छ भनेर आतङ्कवाद, अन्तर्देशीय अपराध र विपद व्यवस्थापन चाहिँ यसको सब सेक्टरमा रहेछ भनेर बुझ्नु पर्यो। भने म्यानमारको के रहेछ भन्यो भने म्यानमारको रहेछ कृषि र खाद्य सुरक्षा, एग्रिकल्चर एन्ड फुड सेक्युरिटी रहेछ। अब म्यानमारलाई हामी ब्रेकडाउन गरौँ न, म्यानमार भनेको मान्छे मार भने जस्तो कि होइन। अब मान्छे कति बेला मर्छ साथीहरू भन्नुहोस् त, के नभयो भने हुन्छ त भन्नुहोस् त?
खानै नपायो भने सर।
हो, खानै पाएन भने त मान्छे मरिन्छ नि होइन। कृषि भनेको खाद्यबाटै आउने हो, खाद्य नै पाएन भने त मान्छे मऱ्यो। म्यानमार भन्यो भने खाद्य नपाए भने म्यानमार भन्यो कृषि तथा खाद्य सुरक्षा भनेर बुझ्ने। उपक्षेत्र भन्यो भने कृषि, मत्स्य पालन त पशुपालन, यो सब सेक्टरमा आइहाल्यो।
अब नेपालको सेक्टर कुन हो भन्यो भने अब नेपालले धेरै कुरो गर्ने कुरो भएन। नेपाल र जनता जनता सबै मिलिजुली बस्नु, सबैलाई एकजुट बनाएर भनौँ, जनता जनता सम्पर्क, पिपुल टु पिपुल कन्ट्याक्ट भनेर भन्छ। के भन्दो रहेछ? पिपुल टु पिपुल कन्ट्याक्ट। यो याद हुनै पर्छ, हाम्रो चाहिँ याद हुनै पर्यो तपाईँलाई, पिपुल टु पिपुल कन्ट्याक्ट भनेर यो कुराहरू तपाईँले याद हुनु पर्यो। गुड। ल, अब पिपुल टु पिपुल कन्ट्याक्टको कुरा गरिरहँदाखेरि जनता जनता सम्पर्क है, र सम्पर्कको कुरा गऱ्यो भने अब नेपालको कुरा गरिरहँदा हामी कस्ता छौँ त, हामी के को कुरा गर्छौँ? हामी संस्कृति धनी भन्छौँ, संस्कृति। हामी पर्यटन धेरै छ, पर्यटन सम्भावना भन्छौँ। हामी गरिबीका कुरा गर्छौँ, गरिबी। अनि जनसम्पर्क, जनसम्पर्क भनेको यही नै हो, जनता जनता सम्पर्क, त्यो माथि कुरा हो। भनेपछि यो सब सेक्टरमा हाम्रो यो रहेछ भन्यो भने नेपालको सब सेक्टर के रहेछ? संस्कृति, पर्यटन र गरिबी भन्यो भने जुन जुन कुराहरू हामीले गर्छौँ नि, जहिले हामी संस्कृतिको धनी भन्छौँ, हामी पर्यटनको एकदम सम्भावना बोकेको देश, जताततै पर्यटन पर्यटन, गरिबी हुनु हामीहरूतिर जतैततै गरिबी, 20.27% गरिबी छ है भनेर यसरी दुइटैलाई जोड्ने प्रयास गर्ने कि आफ्नो स्थिति, त्यहाँको परिवेश है। ल, नेपाल भन्यो भने के रहेछ? जनता जनता सम्पर्क। अब श्रीलङ्का भन्यो भने उता हामीले नेपालको के भनेको थियो सार्कमा? नेपालको के भनेको थियो साथीहरू भन्नुहोस् त, नेपालको के भनेको थियो?
क्षयरोग।
क्षयरोग तथा HIV AIDS केन्द्र भनेको थियो
HIV।
एचआइभी।
होइन? Good, good. अनि श्रीलङ्काको के थियो भन्नुहोस् त उता?
सांस्कृतिक।
श्रीलङ्काको संस्कृति थियो है। अब उता संस्कृतिको कुरा गर्थ्यो होइन श्रीलङ्काले, यता आएर संस्कृतिबाट अगाडि हिँड्यो। संस्कृतिको कुरा हामीले गर्दैछ, उसले श्रीलङ्काले संस्कृति भन्थ्यो, अहिले उता संस्कृति कल्चरको कुरा गर्थ्यो, अहिले विज्ञान प्रविधिको कुरा गर्छ भनेर बुझ्ने के। उता संस्कृति, यहाँ विज्ञान प्रविधि भनेर बुझ्ने। उता संस्कृति छ, यता विज्ञान प्रविधि, विज्ञान प्रविधि साइन्स एन्ड टेक्नोलोजीको कुरा कसको सेक्टरमा रहेछ? श्रीलङ्काको। त्यही प्रविधि, स्वास्थ्य, मानव संसाधन, एचआरएमको कुराहरू यो भन्यो, उपसेक्टर सब सेक्टर पऱ्यो। भनेपछि विज्ञान प्रविधि र नवीनता, science technology and innovation है, यो कुरा कसको भयो त? श्रीलङ्का। उता संस्कृति, यता प्रविधि भनेर बुझ्ने। उता संस्कृति, यता प्रविधि। उता भनेको कता? उता भनेको सार्कमा संस्कृति, बिमस्टेकमा प्रविधि। अब थाइल्यान्डमा भनेको के त? कनेक्टिभिटी, विकासको लागि, व्यापारको लागि तपाईँको जनसम्पर्क भनेर भन्छ। कनेक्टिभिटी भनेको थाइल्यान्ड, थाइल्यान्डको के त? कनेक्टिभिटी भनेर बुझ्नु पर्यो है। थाइल्यान्डको के रहेछ? कनेक्टिभिटी। गुड। यो कुराहरू हजुर
उपक्षेत्र कसरी सोध्छ र सर क्वेसन सोद्धा?
हजुर
यी उपक्षेत्रहरू कसरी सोध्छ र क्वेसन सोद्धाखेरि?
अब सोद्धाखेरि भनेको कहिलेकाहीँ भनिदिन सक्छ क्या तलका, अहिले कहिलेकाहीँ उसले आफै जोडा मिलाएर दिन सक्छ, कहिलेकाहीँ एकातिर देश राख्न सक्छ, अर्कोतिर सब क्षेत्र उपक्षेत्र भनेर राख्न सक्छ। अर्थात् कहिलेकाहीँ केही पनि नराखेर खालि तपाईँको एकातिर तपाईँको खण्ड समूह क र समूह ख भन्ला, बिमस्टेक र त्यहाँ बिमस्टेकका सम्बन्धमा तलका मध्ये कुन जोडा सही छ भनेर भन्ला, त्यो राख्ला। कहिलेकाहीँ कसरी राखिदिन सक्छ भन्यो भने संस्कृति पर्यटन, गरिबी उन्मूलन तथा जनसम्पर्क तलका मध्ये कुन चाहिँ राष्ट्रको बिमस्टेकका कुन चाहिँ सदस्य राष्ट्रको साझेदारी क्षेत्र हो भनेर भन्न सक्छ। त्यो भनेको कसको त? नेपालको हो। जस्तै पर्वतीय अर्थतन्त्र तपाईँको तलका मध्ये बिमस्टेकका कुन चाहिँ तपाईँको देशको साझेदारी क्षेत्र हो भनेर भन्न सक्छ। अर्थात् आधार स्तम्भ तपाईँको स्तम्भ हो, सहयोगका स्तम्भ भन्ला होइन, यो कुराहरू सोध्न सक्छ। यसरी राख्न सक्छ। कुरो बुझिन्छ, यो याद हुनुपर्छ। यो सोधिसकेको छ, सेक्टरबाट प्रश्न बारम्बार पटक काटिसकेको छ, सब सेक्टरबाट नकाट्ला भन्न सकिँदैन। दुइटै कुराहरू सम्झिनु पर्यो। कुरो बुझिन्छ? गाह्रो छ त साथीहरू?
हजुर, ठिक छ सर।
ल है, यो याद हुनु पर्यो साथीहरू। मिस्टेक यो भयो। अब अहिलेको कुरा गरिरहँदाखेरि अहिले मैले छैटौँ शिखर सम्मेलनको कुरा त मैले यहाँ के राखेको छैन धेरै कुराहरू। यो राखेको कुराहरू भनेको चाहिँ कहिले कहिले यो सहयोग जुन सेक्टरहरू थपिए त दोस्रो शिखर सम्मेलन 6वटा प्राथमिकता क्षेत्रहरू भने, त्यसपछि तपाईँको आठौँ मन्त्री परिषदको बैठकबाट 8वटा थपिए है, त्यसपछि तपाईँको चौधौँ तपाईँको मन्त्री परिषदको बैठकबाट एउटा थपियो, क्लाइमेट चेन्ज थपियो, र त्यसपछि चौथो शिखर सम्मेलनबाट दुईवटा थपिएर कतिवटा भयो, 16वटा पुगेको थियो। र पाँचौँ शिखर सम्मेलनले फेरि यसलाई रिस्ट्रक्चर गरेर कतिवटा भन्यो, सेक्टर र सब सेक्टरमा यसरी सेक्टर 7वटा सेक्टरमा यसरी छुट्याइयो भन्ने कुराहरू। यो मैले यसको तपाईँहरूको कहिले के भयो भन्ने कुराहरू मात्र मैले राखिदिए हो। यो माथिको कुराहरू महत्त्वपूर्ण भयो है, यो महत्त्वपूर्ण कुराहरू हो। यो कुन कुन सेक्टर भन्ने कुरा, यो कसरी भयो भन्ने कुरा त तपाईँलाई जानकारीको लागि हो, महत्त्वपूर्ण है यो कुराहरू छ।
अन्य कुराहरू हेर्नु होला। अगाडि यसरी सेक्टरहरू तपाईँको सहयोगका क्षेत्रहरू भनेर राखेको थियो, अहिले सबै चेन्ज भइसक्यो है। जस्तै म्यानमारको कुरा ऊर्जा कृषि भन्थ्यो अगाडि, थाइल्यान्डको मत्स्य पालन सार्वजनिक स्वास्थ्य सम्बन्ध, यो पुरानो हो। यो के हो सर भन्यो भने पाँचौँ शिखर सम्मेलन हुनुभन्दा अगाडिका कुराहरू हो नि है। ठिक छ, ल मुख्य कुरो भनेको यही नै हो हेर्नुपर्ने है। र अहिलेको अब छैटौँ शिखर सम्मेलनको कुरा त म थोरै यहाँनिरै लेखिदिन्छु। छैटौँ शिखर सम्मेलनको नारा के थियो भनेर भन्ला कहिलेकाहीँ है। नारा तपाईँले कतिको हेर्नु भएको छ, म समसामयिकमा पनि त्यो गराउँछु है। तपाईँको के हुन्छ, समृद्धि लचिलो र तपाईँको खुल्ला बिमस्टेक भनेर भन्छ नारा, छैटौँको नारा। अब समसामयिकमा त राख्छु म, नराख्ने होइन है यो कुराहरू। तैपनि अब अरू केही पनि हेरेन भने यो दुई तिनवटा कुराहरू चाहिँ हेर्न सकिन्छ है। समृद्ध, लचिलो र
खुसी।
खुल्ला बिमस्टेक है, खुल्ला बिमस्टेक, ओपन बिमस्टेक होइन है।
खुसी होइन सर?
समृद्ध नेपाल खुसी नेपाली भन्ने होइन त्यो है। यो हाम्रो केपी ओलीको नारा हो, त्यो चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको। ल खुल्ला बिमस्टेक कुरो बुझिन्छ, यो कुराहरू हेर्नु पर्यो। र यो त नारा भयो। यहाँबाट जारी भएको प्रमुख विषय, मुख्य प्रमुख विषय, मुख्य विषयहरू के जारी भए, मुख्य विषय यहाँबाट जारी भएका कुराहरू, मुख्य छलफलका विषयहरू के के थिए भन्ने कुराहरू छ। म यसलाई यसरी राखिदिन्छु अहिलेलाई, तपाईँहरूलाई सहज होला है, त्यो हेर्नु होला साथीहरू। यहाँबाट भएको भनेको चाहिँ के हो त भन्दाखेरिमा सामुद्रिक यातायातको लागि सम्झौता पत्रमा हस्ताक्षर, सामुद्रिक यातायात भन्ने कुराहरू छ है। सामुद्रिक यातायात सहयोगका लागि के भयो त सम्झौता पत्र भनेर, सहयोगका लागि के हो त हस्ताक्षर, सहयोग सम्झौता मात्र लेख्छु ल साथीहरू। सम्झौतामा हस्ताक्षर अलि छोटो लेखौँ नि त ल, एउटा यो भयो। र अर्को भनेको बैंकक भिजन 2025 है। अर्को के भनेको त एउटा यो अर्को भन्यो बैंकक भिजन 2025 साझेदारीको लागि। यो दुई तिनवटा कुराहरू सम्झिने, यति सम्झिँदा पुग्छ है। ल यो छैटौँको कुराहरू नेपालको तर्फबाट याद छँदैछ है, याद भएकै कुरा हो, यो सम्झिने। ल साथीहरू ठिक छ, साथीहरू यहाँसम्म क्लियर छ है, समस्या छैन नि। पछि हामी आसियानको कुरा गरौँ, सार्कको कुरा हामीले गरिसकेका छ, आसियानको कुरा गरौँ है। है Association of South East Asian Nation भनेर भन्छ आसियानको कुराहरू।
म 17 बजी 18 7 बजी 19 भइगयो।
हल्ला नगरौँ न है। ल र यो जुन सङ्गठन छ दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको जुन सङ्गठन छ Association of South East Asian Nation भनेर भन्छ।
राखो जब मागाला।
यहाँबाट मैले भर्खरै विभिन्न इक्जामहरूमा यहाँबाट प्रश्नहरू पनि काटिएका छन्। जुन सङ्गठनको स्थापनाको कुरा गर्यो भने 1967 अगस्त 8 मा गएर यसको स्थापना भएको हो भनेर बुझ्नु पर्यो है। कहिले भएको रहेछ?
अब मैले आलार्म राखेँ।
अगस्त 8।
कति हल्ला भएको?
ल्याउनु यो मलाई देऊ न।
पार्वती रावलजी तपाईँको माइक्रोफोन
यो त कसको? एक कछि न।
म्युट गरेर बोल्नु न।
ल है। अब के रहेछ त भन्यो भने यो कहिले के भयो त भन्यो भने यो बुझ्नु पर्यो साथीहरू। यो भनेको कहिले त यो आसियानको स्थापना कहिले भयो, एउटा कुरा त यो महत्त्वपूर्ण भयो क्या साथीहरू। यो जुन मलेसियाका राष्ट्रपति दातुक टुक अब्दुल रहमानले के गरे, यसको अवधारणा लिए। नाम एकदम तपाईँको मिठो छ साथीहरू, याद गर्न, दातुक टुक अब्दुल रहमान है। ले के गरे भने अवधारणा ल्याए, कसको त आसियानको अवधारणा लिए, मलेसियाका प्रधानमन्त्री थिए उनले ल्याए। र यसको स्थापना कहिले भयो त 1967 मा भएर भयो। कहिले भयो त 1967 है, 97 बी मिस्टेक है। यसको 1967 मा अगस्तमा, कहिले त अगस्तमा, अगस्त 8 मा यसको स्थापना भयो है। कहिले भएको रहेछ? अगस्त 8 मा।
अब यो अगस्त 8 मा यसरी स्थापना भयो, कसको? आसियानको स्थापना भयो। र यति बेला संस्थापक राष्ट्रको रूपमा 5वटा राष्ट्र थिए। कतिवटा राष्ट्र थिए? 5वटा राष्ट्र थिए भनेर बुझ्नु पर्यो, जसलाई हामीले टाइम्स भनेर याद गर्न सकिन्छ। TIMPS, TIMPS भनेर यो टाइम्स भनेर याद गर्न सकिन्छ, TIMPS है। अब यसमा यो भनेको याद कसरी गर्ने हेर्नु चाहिँ कति सजिलो छ। सार्क पनि याद गर्न त्यति गाह्रो छैन, किनकि हामीले 1985 को कुराहरू गरेका थियौँ। 5वटा 7 सार्कमा 5वटा लेटर छ, 5 85, 5मा 1 2 भनेको 3 जोड्यो भने 8 हुन्छ भनेपछि 1 2 भनेको 1 र 2 भनेको 3 हो, दुइटै जोड्दाखेरि र कति भयो त 8 भयो। दुइटै जोड्यो भने कति, 5मा 1 2 जोड्यो भने कति हुन्छ, 8 हुन्छ है, होइन? यो भन्यो सार्कको। त्यसरी बिमस्टेकको स्थापना कहिले भयो भन्यो भने 1997 का कुराहरू गऱ्यौँ। 1997 6 भनेर 6 6 भनेर भनेको थियौँ, 6 6 7 भनेको थियौँ होइन, 6 6 7 6 6 7 यो बिमस्टेक भयो होइन। अब आसियानको स्थापना कहिले भयो भने 8 8 भन्यो, आसियान अगस्त भनेर बुझ्न सकिन्छ कि आसियान अगस्त भनेर याद गर्ने है। यसरी के भयो त भन्दाखेरिमा हेर्नुहोस् है, 1967 तपाईँको के रहेछ 8 8मा हेर्नुहोस् त, 8 8 कस्तो मिलेको जस्तो कि म्यान 6 7 8 8। अब त यो त ठ्याक्कै कस्तो भयो भने 6 7 भनेको 67, 8 8 भनेको के रहेछ हाम्रो 8 महिना 8 तारिक भनेर भन्नु अगस्त 8मा यसरी स्थापना भयो। सुरुमा यसका मेम्बर कन्ट्री भनेको TIMPS times Thailand है, इन्डोनेसिया, मलेसिया, फिलिपिन्स र सिङ्गापुर भन्यो भने मलेसियाका राष्ट्रपति दातुक टुक अब्दुल रहमानले यसको अवधारणा लिएका थिए र पछि 5वटा राष्ट्र थपिन गएका हुन् भनेर बुझ्नु पर्यो है। को रहेछ? मलेसियाका राष्ट्रपतिले यसरी कहिले रहेछ 1967, कहिले भयो त हाम्रो अगस्त 8मा भनेर अगस्त 8 आसियान अगस्त भनेर बुझ्ने, अगस्त 8। गुड। अब पछि गएर के भयो त भन्दाखेरिमा केही राष्ट्रहरू थपिए, जस्तै पछि थपिएको राष्ट्रहरू भन्यो भने हामीले त टाइम्स भन्यौँ है, यसलाई त हामीले कसरी सम्झ्यौँ त टाइम्स भनेर सम्झेका छौँ। गुड। अब अन्य थपेको कसरी त भन्यो भने अरू भनेको जस्तै ब्रुनाई दारुसलाम भनेर भन्छ, अहिले भनेको ब्रुनाई मात्र सम्झिनुहोस् होइन। भियतनामको कुराहरू भयो, अब ब्रुनाई, भियतनाम, लाओ पिडिआर भनेको लाओस हो है, त्यसपछि म्यानमार र कम्बोडिया भनेपछि कम्बोडिया भनेको अन्तिम हो कि थपिने भनेको कुनै छ, कम्बोडिया भन्ने राष्ट्र भनेको थपिने राष्ट्र भनेको अन्तिम राष्ट्र हो। जस्तै ब्रुनाई बी है, त्यसपछि हाम्रो भियतनाम बिबी है, लाओस भनेको एल बिबिएल एमसी भनेर याद गर्न सकिन्छ। एमसी भनेको एमबाट म्यानमार, सीबाट तपाईँको कम्बोडिया। कहिलेकाहीँ यहाँबाट प्रश्न कसरी पनि काटेको भेटिन्छ भने तलका मध्ये आसियानको संस्थापक राष्ट्र कुन होइन भनेर प्रश्न सोध्छ। तलका मध्ये आसियानको संस्थापक राष्ट्र कुन होइन भनेर यो प्रश्न सोधिरहेको हुन्छ। यो आसियानको संस्थापक राष्ट्र कुन होइन भनेर भन्छ। अनि त्यहाँमा के राख्छ भने इन्डोनेसिया, फिलिपिन्स, सिङ्गापुर र म्यानमार भनेर राख्छ। अब त्यहाँनिर कन्फ्युज हुनुहुन्छ है, हो म्यानमार चाहिँ होइन भनेर बुझ्नु पर्यो। किन म्यानमार र मलेसिया दुईटा छ नि त, मबाट एमबाटै आउने, यो कन्फ्युज गराउला भन्यो भने अन्तिम सदस्य राष्ट्र कुन हो भन्यो भने कम्बोडिया हो। 10औं सदस्य राष्ट्रको रूपमा कम्बोडियाले 1999 अप्रिल 30 मा गएर यसरी थप तपाईँको सहभागिता जनायो। र कतिवटा राष्ट्र छन् भन्यो भने अहिले मेम्बर कन्ट्रिज कतिवटा छन् भन्यो भने 10वटा चाहिँ यसको कतिवटा छ त भन्दाखेरि मेम्बर कन्ट्रिज छ, 5वटा भनेको फाउन्डिङ मेम्बर र संस्थापक राष्ट्र हुन् यसको है। यो कुराहरू बुझ्नु पर्यो। र बैङ्क घोषणापत्रबाट यो भएको हो, यो कुरा त भइहाल्यो, त्यसमा समस्या भएन। यसको प्रधान कार्यालय भनेको इन्डोनेसियाको जकार्ता सहरमा छ। जस्तै हाम्रो बिमस्टेकको प्रधान कार्यालय कहाँ छ भन्यो भने हेडक्वार्टर भने बङ्गलादेशको ढाका सहरमा छ भनेर बुझ्न सकियो। भने यसको भनेको कहाँ रहेछ त? यसको भनेको चाहिँ हाम्रो कहाँ रहेछ? इन्डोनेसियाको जकार्ता भनेर भन्छ। र यसको जुन यसको चाहिँ हामीले याद गरिरहँदाखेरि यसमा चाहिँ नारा के हो, यसको मुख्य आदर्श वाक्य के हो भनेर भन्न सक्छ। जस्तै आसियानको आदर्श वाक्य के हो भन्यो भने one vision one identity one community भनेर भन्छ क्या। एक दर्शन एक परिचय एक समुदाय भनिन्छ। एक दर्शन एक परिचय एक समुदाय, one vision one identity one community. Good. र अवदान ल्याउने मान्छे अघिदेखि नै भने मैले भनिसकेको छु है, माथि पनि भने मैले दातुक तुक अब्दुल रहमान यहाँ राखिदिएको छ, यहाँ हेर्नु होला साथीहरू। र संस्थापक राष्ट्र भनेको 5वटा राष्ट्र हो है। तपाईँको थाइमफिस भन्दा पनि याद गर्दा हुन्छ, अब मथाइफिस भन्दा पनि याद गर्दा हुन्छ, जसरी पनि याद गर्नुहोस्। मैले चाहिँ टाइम्स भनेर याद गर्नु होला, किनकि मैले अघिल्लोमा मथाइफिस भनेर मैले गरिदिएको थिएँ। मथाइफिस, मथाइ भनेको मुबाट म्यान मलेसिया, थाईबाट थाइल्यान्ड, ईबाट इन्डोनेसिया, फीबाट फिनल्यान्ड, तपाईँको के छ फिलिपिन्स, र हाम्रो के छ त ल, सीबाट सिङ्गापुर भनेर भन्न सकिन्छ भने टिआइएमपिसीबाट पनि टिआइएम टाइम्स, टिआइएमपिएस टाइम्स भनेर पनि याद गर्न सक्यो, यो पनि छ। र पछि थपिएको भनेको ब्रुनाई, कम्बोडिया, कम्बोडिया अन्तिममा थपिने हो, यसरी अन्तिममा राख्दा भयो। कम्बोडिया कसमा त अन्तिममा थपिएको राष्ट्र हो कम्बोडिया। ल है, त्यसपछि म्यानमार पनि के हो त भन्दा म्यानमारको कुरा गरौँ। अब यही क्रमै मिलायो भने म्यानमारको कुरा छ। भियतनामको कुरा भनेको चाहिँ ब्रुनाई पछि थपिएको भियतनाम, लाओस यसरी छ। यो कुराहरू हेर्नु 10वटा राष्ट्र भयो। अब 10वटा राष्ट्रमा पर्यवेक्षक राष्ट्र, यो भनेको त हाम्रो के हो त संस्थापक राष्ट्रका कुराहरू, सदस्य राष्ट्रका कुराहरू भन्यो, अन्य सदस्य र टोटल सदस्य राष्ट्र 10वटा भयो भने पर्यवेक्षक राष्ट्रहरू अब्जर्भर मेम्बर कतिवटा छन् त? अब्जर्भर मेम्बर भनेको चाहिँ जस्तै तपाईँको शिखर सम्मेलनहरूमा बस्न सहभागी हुन पाउने होइन, तपाईँहरूको विभिन्न छलफल गर्न पाउने होइन, तपाईँको सबै अनुमति हुन्छ तर भोटिङको अधिकार मात्र हुँदैन। ती राष्ट्रहरू भनेको के हो त? पर्यवेक्षक मेम्बरहरू हुन्। भनेपछि यसको पर्यवेक्षक मेम्बर भनेको कतिवटा छ? दुईटा छ। पप्पु भनेर याद गर्न सकिन्छ। पप्पु, पबाट तपाईँको के छ त भन्यो भने पबाट पप्पु, पबाट पपुवा न्युगिनी, पिएनजी पनि भन्छौँ हामीले। र अर्को भनेको चाहिँ पूर्वी टिमोर, यसलाई के भन्छ? पूर्वी टिमोर। पूबाट पूर्वी टिमोर लिस्टे पनि हो, पुरानो नाम होइन, यस पुरानो नाम भन्छ, पुरानो नाम चाहिँ पूर्वी टिमोर लिस्टे पनि भन्ला। यो भनेको के छ? पपुवा न्युगिनी र पूर्वी टिमोर लिस्टे, यो दुईटा भनेको पर्यवेक्षक राष्ट्र हुन्, अब्जर्भर मेम्बर हुन् भनेर बुझ्नु पर्यो। ठिक छ, 10वटामा कम्बोडिया भनेको अन्तिम रहेछ भनेर बुझ्नु भएको होला। र नेपाल सँगसँगै युएनओको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो भन्यो भने नेपाल सँगसँगै युएनओमा सदस्यता पाउने राष्ट्र, यो बारम्बार पर्छ। सार्कमा भनेको श्रीलङ्का थियो भने यहाँ भनेको लाओस है, एलसी भन्न सकिन्छ। तपाईँको के छ? एलसी, लाओस र कम्बोडिया, यो दुइटैले के गर्यो त भने नेपाल सँगसँगै के गर्यो तपाईँको एउटा युएनओमा सदस्यता पाउने राष्ट्रहरू भनेर बुझ्नु पर्यो। एकमात्र भूपरिवेष्टित राष्ट्र बारम्बार सोधिएको प्रश्न हो यो। एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो इन्डोनेसिया, क्षेत्रफलको आधारमा सानो भन्यो भने तपाईँको सिङ्गापुर, यसलाई हामीले एस तपाईँको IS भनेर इज भन्दा पनि हुन्छ, IS। अनि जनसङ्ख्याको कुरा गऱ्यो भने इन्डोनेसिया नै हो जनसङ्ख्यामा पनि, अनि कम भन्यो भने ब्रुनाई भनेर बुझ्नु पर्यो, ब्रुनाई है तपाईँको आइबी, IS, IB. र अर्को भनेको प्रति व्यक्ति आयो भनेको सिङ्गापुर। अहिले कुनै बेला वर्ल्डकै नम्बर 1 थियो, अहिले छैन, अहिले भनेको लङ जम्पर छ होइन, अहिले चेन्ज भयो होला या समथिङ, केही समय अगाडिसम्म लङ जम्पर नै थियो है सिङ्गापुर। र प्रति व्यक्ति आयो भनेको म्यानमार, अब म्यानमार नहुने कुरो भएन, बर्मा भनेर भन्थ्यो पुरानोमा। पहिलो महासचिव भनेको एचआर डोर्सन भन्ने मान्छे थियो है, यसको भनेको हालका महासचिव भनेको काओकिम भन्ने मान्छे चाहिँ यहाँ छ है, को छ त?
सर अब
काओकिम भन्ने हुन्, यो हालका महासचिव हुन्।
सर।
त्यो नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने पहिलो थाइल्यान्ड होइन र सर?
हजुर
नेपालसँग दौत्य सम्बन्ध राख्ने क्या आसियानले?
होइन नि, थाइल्यान्ड होइन नि, हामीले त थाइल्यान्डको कुरै गर्छौँ। दौत्य सम्बन्ध कूटनीतिक सम्बन्ध भने मलेसियातिर जान्छौँ क्या है।
सर, यो परिवेष्टको मतलब के हो सर? माथि त्यो आएको थियो नि।
भूपरिवेष्टित भनेको चाहिँ वरिपरिबाट जमिनले घेरेको भन्ने बुझ्नु पर्यो है।
ए वरिपरि, ए त्यो कन्ट्री राष्ट्रको चाहिँ वरिपरि त्यही मिल्छ।
हजुर हजुर, वरिपरि जमिन, हामी पनि एउटा भूपरिवेष्टित भयौँ नि त, हामी पनि एउटा के हो त वरिपरि केले घेरेको छ त?
ए अँ,
जमिनले घेरेको छ भनेर बुझ्नु पर्यो। ठिक छ, ल
हजुर ठिक छ।
यो कुराहरू हामीले बुझ्नु पर्यो। ठिक छ, अहिले महासचिवको कुराहरू छ। अहिले पनि तपाईँको जुन यसको काओकिम कहाँ कहाँ कम्बोडियाका हुन् समस्याको कुरा। अहिले चेयरम्यानसिप भनेको 2024 सम्म मात्र हो। यो चेयरम्यानसिप 2024 सम्म। अहिलेको चेयरम्यानसिप कसले गरिरहेको छ भन्यो भने फेरि अहिलेको चेयरम्यानसिप भनेको चाहिँ हाम्रो कसले गर्दैछ भन्यो भने अहिले भनेको मलेसियाले गर्दैछ। अहिलेको चेयरम्यानसिप हालको भन्यो भने चाहिँ फेरि चेयरम्यानसिप हालको भन्यो भने मलेसियाले गर्दैछ। अब शिखर सम्मेलन पनि 46औं 47औं शिखर सम्मेलन कहाँ हुन गइरहेको छ भन्यो भने पनि हाम्रो मलेसियामा हुन गइरहेको छ। अस्ति मात्र नासोमा मात्रै प्रश्न सोधिएको थियो है साथीहरू, तपाईँको अध्यक्षता कसले गरेको छ भन्यो भने हाल कसले गरिरहेको छ भनेपछि मलेसिया। 25बाट कसले गर्यो त अब मलेसिया। अब मलेसियामा नै के हुनेवाला छ? 46औं 47औं शिखर सम्मेलन। योभन्दा अगाडिको शिखर सम्मेलन कहाँ भयो? लाओसमा भएको थियो भनेर बुझ्नु पर्यो। अब यहाँ विभिन्न शिखर सम्मेलन छन्, यो आवश्यक पर्दैन। न्यु इयरका कुराहरू, युनियनका कुराहरू, यहाँ कतिौँ शिखर सम्मेलन इन्डोनेसिया, यो आवश्यक छैन, यो उडाइदिँदा हुन्छ यसरी है।
सर, त्यो जल भूपरिवेष्टित भनेको फेरि पानी भएको हो सर।
मैले राखे
पानी पानी हो के?
हजुर
जल भूपरिवेष्टित भनेको फेरि जल भूपरिवेष्टित भनेको।
के भन्नुभयो? हजुर, वाटर लक्ट भन्छ, वरिपरिबाट पानीले घेरेको भनेर बुझ्नुहोस् न है। वरिपरिबाट केले त पानीले घेरेको भनेर बुझ्नु पर्यो। ल, अन्य कुरा हामी नेक्स्ट क्लासमा गरौँला साथीहरू, दुई तिनवटा कुराहरू छुट्या छ। त्यसपछि हामी युको कुरा पनि धेरै छैन, युको स्थापना अवधारणा कुराहरू छ, धेरै कुराहरू छैन। नेक्स्ट क्लासमा गरेर नयाँ टपिकमा जाउँला हामी, धेरै छैन, 15 मिनटको कुरा हो है।
हुन्छ सर,
ल हस्,
हुन्छ सर।
त्यसपछि विश्वको इतिहास पनि पढाउँला सर।
ए हुन्छ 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 साथीहरू, हस्।
सर यो मतलब नेपाली माध्यममा मात्र चाहिँ भइरहेछ, यो इङ्ग्लिसमा हुँदैन? हेलो सर, एकछिन सर।
हजुर हजुर,
सर यो बनेको नेपाली मध्येमा चाहिँ मात्र भइरहेछ यो जिके आइक्यू, इङ्ग्लिस मध्येमा हुँदैन?
तपाईँलाई इङ्ग्लिसमा नेपालीमा नबुझेको भन्नुहोस् न कृष्ण मण्डलजी।
हजुर। ए मतलब तत्काल नै त्यो मतलब सोधेर त्यो मतलब जवाब चाहिँ तपाईँ दिएर चाहिँ त्यति मात्र हो? मतलब इङ्ग्लिसमा इङ्ग्लिस भर्जनमा भइदियो भने राम्रो।
यस्तो हो कि,
सर च्याट हेर्नु न।
यस्तो अब तपाईँहरू यहाँ कतिजना साथीहरूलाई इङ्ग्लिस केही पनि नबुझ्ने पनि हुन सक्छन् कि, तपाईँहरूको सामान्य सामान्य पनि नबुझ्न सक्छ, कुरो बुझ्नुभयो है। अब इङ्ग्लिसको कुरा गऱ्यो भने इङ्ग्लिस अलग्गै गरायो भने त्यसमा समस्याको कुरो भएन है, यो कुराहरू छ। तर जिके भनेको दुइटैमा फरक पर्दैन, नेपालीमा गराउँदा इङ्ग्लिसलाई कुनै तपाईँको त्यो फरक पर्दैन, तर इङ्ग्लिसमा गरायो भने नेपालीलाई फरक पर्छ, त्यो हो कुराकानी। कुरो।